हामीसँग एउटा केस चाहिँ उहाँ हुम्लादेखि आउनुभएको एकजना म्याडम होइन, अब काठमाडौँमै हुँदा पनि काठमाडौँको एउटा कुनादेखि अर्को कुनासम्म आएर सेवा लिन बिरामीहरूलाई टाढा भन्नुहुन्छ भने उहाँ म्याडम हुम्लादेखि आएर दुईवटा प्लेनको यात्रा गरेर यहाँसम्म आएर सेवा लिइराख्नु भएको छ। उहाँ पेसाले शिक्षिका हुनुहुन्छ होइन। उहाँको केस चाहिँ के भनेदेखि, ल उहाँको केस चाहिँ के हो भनेदेखि, ल अब उहाँ म्याडमको हुम्लादेखि आएर सेवा लिनुभएको होइन, उहाँको चाहिँ सेवा सुरु समस्या के थियो, अब अहिले दुईचोटि आज तेस्रो सेसन हामी गर्दैछौँ, के छ हजुरको दुईचोटि उपचार सक्यो, आज तेस्रो उपचार हामी सेसन गर्दैछौँ नि, के समस्याले आउनुभएको थियो हुम्लादेखि भन्नुहोस् त?
मेरो हिँड्दाखेरि तल कुर्कुच्चोमा एकदम दायाँ खुट्टाको तल कुर्कुच्चामा एकदम दुख्थ्यो।
कुन दायाँ कि बायाँ? दायाँ। अँ
अनि बसेर केही छिन हिँड्दाखेरि पनि एकदम दुख्ने के, बसिराख्यो अनि एकछिन हिँड्नु पऱ्यो भने एकदम गाह्रो दुख्ने त्यस्तो समस्या थियो।
अँ अँ टेक्ने बित्तिकै दुख्ने। अनि त्यो दुखेपछि हिँड्न गाह्रो हुन्छ हजुरलाई?
दुख्छ, एकदम दुख्छ।
अँ आहा आहा हजुर।
हिँड्न त हिँडिहाल्छु जबरजस्ती, तर दुख्छ। आज त्यति त्यहाँ घरबाट यहाँ आउँदासम्म त्यति दुखेको फिल भएन। दुख्न त दुखिरहेछ।
दुईपटक 2 घन्टाको सेसन सक्यो हजुरलाई, 2 दिन भन्नु न होइन?
हजुर, दुई दिन सिद्धियो, आज तेर्सो दिन हो।
अँ
अलि दुखाइ कम भएछ मलाई।
कम भएको छ, सजिलो भएको छ।
हजुर,
कति पर्सेन्ट जस्तोले भन्न सक्नुहुन्छ?
90मा त्यही 60% जति अलि सन्चो भएछ कि त्यस्तो त।
ओ, दुईचोटिमै? गुड।
दुईचोटिमा अलि दुखिन
त्यो किन कम भएको, कसरी कम भएको होला, कारण थाहा छ?
कारण त्यही थेरापीले त होला नि। हजुर, कहाँ दुखेको भने मन मेन पोइन्ट पत्ता लगाएर अनि सहे पनि एकदम गाह्रो हुन्छ, त्यही पनि
थेरापीले हजुरले मेन कुरो हजुरको रोल हजुरले सहनुभयो नि त होइन? ओके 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 ल है।
एकदम सहेर गरेको छु। सन्चो होस् छिट्टै मलाई।
ओके ल है, सन्तुष्ट हुनुहुन्छ होइन दुईचोटिको उपचारको रिजल्टमा है?
हजुर हजुर, सन्चो।
ल हजुरको आजभोलि स्कुल छ कि छैन उता?
आज छुट्टी छ,
होइन, उता स्कुल चाहिँ बिदा कि अहिले बिदै छ?
छुट्टी बिदाइ छ हाम्रो, 45 दिन छुट्टी हुन्छ जाडो बिदा।
ओके ल। अनि अरू के समस्या, खुट्टाको हिल दुख्ने बाहेक अरू के समस्या थियो हजुर?
त्यो टाइम अहिले त्यही थियो मेरो, बेला बेलामा त्यही हुने।
ओके।
अनि राति चिसो पनि हुने के, तल कान्छी औँलादेखि यहाँसम्म चिसो भए जस्तै अनुभव हुने त्यस्तो।
अनि त्यो चिसो हुने के छ त दुई उपचारले के रिजल्ट दियो?
अहिले त्यस्तो छैन, चिसो छैन।
चिसो छैन, दुई उपचारले अलिकति सजिलो बनायो।
अनि यो कान्छी औँला पनि त्यति फ्रेस छैन के, छुँदा थाहा पाउँछु तर त्यस्तो लाटिए जस्तो के त्यस्तो छ।
अँ हजुर। अँ त्यस शरीर चिसो हुने पनि अलि अलि कम भएको छ राति?
कम छ त्यो।
ओके ल।
चिसो भइरहने के, यो जति पसिना आए पनि चिसो अनुभव हुने के, शरीरमा पसिना आए पनि त्यो भागमा चिसो अनुभव भइरहने के, त्यस्तो हुन्छ।
ओके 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 ल सुन्नुभयो है?
झमझम यस्तो त केही हुन्न मलाई, त्यस्तो झमझम त गराउँदैन।
अँ ओके ओके ल।
तर यो कान्छी औँलाको टुप्पा अलि त्यो के लाटिए जस्तो, तर छुँदा त्यो गर्दा थाहा पाउँछु होइन।
ओके, त्यो त बिस्तारै हुन्छ, मेन कुरो त हजुरको दुखाइले आउनुभएको नि त।
अलि दुखाइ त्यो त हो।
अब अरू झमझम हुने लात्तिएको भनेको त अब उपचार त अझै बाँकी छ नि त।
अनि यस्तो खुट्टा तन्कायो भने खुट्टा बाउनिने के कहिले रातितिर
ओ ओके ओके ल ल ल उहाँको समस्या सुन्नुभयो, खुट्टा बाउन्डिने, यो हिल
दुख्ने खुट्टाहरू।
दुख्ने, यो हिल दुख्ने होइन, टेक्ने बित्तिकै यो दुख्ने, अनि खुट्टा बाउन्डिने, अनि राति यो चिसो चिसो हुने होइन?
हजुर, त्यो टेक्दाखेरि यो एकदम दुख्ने, यो कान्छी औँला त्यस्तो तलदेखि माथिसम्म चिसो भइरहने अनुभव हुने के।
ओके ल उहाँको मेन त्यसको कारण भनेको रिजन चाहिँ अस्ति हाम्रो उपचारमा यसको यो मेन कज यो हिल दुख्नु भनेको यहाँ चाहिँ बिमार छैन, दुख्ने बेला यहाँ दुख्छ, त्यसको कारण भनेको यो ब्लकेज हो क्या, यो ब्लकेज है, यहाँ ब्लकेज छ, जब कि यता दुखाइ त्यस्तो हुनु हुँदैन होइन है।
छैन त्यो तल हो, त्यही हो, त्यही हो दुखिरहेको अझै पनि छैन।
यो देब्रे खुट्टा भएको यो मेन ब्लकेज चाहिँ यो चाहिँ कुन चाहिँ मेडिकल साइन्सले देख्दैन होइन, यो कुनै डक्टरले देख्न सक्ने कुरो डक्टर साहबले देख्ने भनेको मेडिकल साइन्सको सहाराले हो। अनि मेडिकल साइन्समा यस्तो खालको देख्ने यन्त्र विकास भएकै छैन हाम्रो होइन। यो ब्लकेज कुनै विश्वको कुनै कुना कामा गएर हजुरको मेडिकल साइन्सले पत्तै लाग्दैन, उनीहरूले खालि माथि ढाडमा हेर्छन् होइन। त्यही भएर यो खालको यस्तो नसाजन्य समस्याहरू 90% शरीरका 90% दुखाइलाई हामीले विगत 27-28 वर्षदेखि यसरी सेवा दिँदै आएका छौँ। अब युट्युबमा पनि हामी बिस्तारै बिस्तारै आउँदैछौँ। अब सायद उहाँ म्याडमकै पहिलो होला कि अरूहरूको राखिसकेर राख्छौँ कि त्यो थाहा भएन। अब उहाँको नि अब युट्युबमा हामी राख्दैछौँ है, हेर्नु होला, सबैलाई जानकारीमूलक होस् भन्ने हामीले पनि अब हाम्रो उमेर बित्दै गएपछि यो सेवा त्यसरी दिन सकिँदैन, सबैलाई सिक्न जरुरी छ, जानिराख्नु जरुरी छ। मेडिकल साइन्सले पत्तै लगाउन खुट्याउनै नसकेका केसहरू हामीले निवारण गर्दै आइरहेका छौँ, धेरैलाई नयाँ जीवन पाउनुभएको छ होइन। हाम्रो बारे जानकारी सोसियल मिडियामा वेबसाइट छ, तर हामी त्यसरी हाई फाई विज्ञापनहरू दिएर, स्पोन्सर विज्ञापनहरू राखेर हामी नहिँडेको कारण धेरैलाई जानकारी छैन। किनभने हाम्रो आजको दिनसम्म जति पनि यहाँ आउनुभएको केसहरू सबै एउटा निको भएपछि उहाँको रेफरेन्समा आउनुहुन्छ क्या, उहाँको रेफरेन्समा अरू 8 जना आउनुहुन्छ, 10 जना आउनुहुन्छ। त्यसरी यो संस्था आजको दिनसम्म यहाँ रन भइरहेको छ, सेवा दिइरहेका छौँ। अनि त्यही भएर अब चाहिँ हामीले सोसियल मिडियामा, युट्युबमा जेमा हुन्छ हामी जानुपर्ने कारण अब हाम्रो पनि उमेर बढ्दै गएअनुसार हामीले यसरी सेवा दिन नसकौँला। अनि घर घरमा त यस्तो दुखाइका समस्या त घर घरमै नसारोगीहरू छन्। अनि सबैले जानकारी राख्नुपर्ने एकदम जरुरी छ के। अब हामी भविष्यमा क्याम्पहरू पनि गर्दै जाँदैछौँ होइन, त्यसो गरेपछि अझ धेरैलाई थाहा होला। त्यही भएर यो चाहिँ सबैले जानकारीमा राख्न जरुरी भएकोले हस्पिटल मेडिकल साइन्सले निवारण नहुने समस्या भएकोले यो सबैले जानकारीमा राख्न जरुरी छ। त्यसको लागि हजुरले भिडियो हाम्रो हेर्नुहोला, भिडियोलाई सब्सक्राइब होइन, युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला है। अब हामी पस्किँदै हजुरको रुचिअनुसार हामी सबै यस्तो भिडियोहरू राख्दै जान्छौँ। सबैको लागि केही राहत मिलोस्, जानकारी मिलोस् भनेर हामी सबैको लागि उपयोगी होस् भनेर हामी भिडियो राख्दै जान्छौँ है त। हस्, thank you. हस्।